पनि गरिदिउँ होइन। रेकर्डिङ पनि भयो जस्तो छ। अब पानी आएको छ भनेको थिएँ मैले, छ छैन भन्नुभएको छ एकजनाले, हाम्रो इरर आइरहेछ भन्नुभएको छ। अब सुमन सरले मलाई गिटहबको लिङ्क्स पठाउनु भएको थियो दिउँसो, आज दिनभरि बिजी भएर चाहिँ यता कलेजमा त्यो ह्याकाथन गर्ने भएर चाहिँ मैले हेर्नै पाइरहेको छैन। मैले एकछिनमा हेर्छु होइन त्यो कुरा चाहिँ। लाइक त्यो छ। अब आज हामी के के कभर गर्छौँ त भनेर भन्नुभएको छ। सुरुमा त हेरौँ ल हामीले के के चाहिँ कभर गरिसक्यौँ भन्ने कुरा, अनि त्यसपछि हामी के के कभर गर्छौँ डिस्कसन गर्नुपर्छ। सो हामीले के के कभर गऱ्यौँ भन्दा अस्तिको क्लासमा सायद हामीले course controller, sorry category controller हामीले हेऱ्यो। अनि त्यस्तै गरी मैले तपाईँलाई चाहिँ सायद एउटा यो गरेर ट्राई गर्नु भनेको थिएँ होला, एकचोटि टिचर क्रिएसनको पनि कुरा ट्राई गर्नु भनेको थिएँ होला। तपाईँले कतिको ट्राई गर्नुभयो भएन त्यो थाहा भएन होइन। ठिक छ, आज हामी एउटा फिचर भनेको चाहिँ टिचर कन्ट्रोलर हेर्नुपर्छ यो। अनि बाँकी हाम्रो के बाँकी छ र अस्ति हामीले सायद फोरेन कीको पनि कुराहरू गरियो होइन। ठिक छ, आज हामी चाहिँ अब टिचरको कन्ट्रोलरमा जाऊँ ल। जस्तो कुनै पनि इन्स्टिच्युटले चाहिँ टिचरहरू क्रिएट गर्न पाउँछ। जस्तो अलिकति हामी वायर फ्रेम पनि हेरौँ ल एकचोटि। के भनिरहेछ यो, क्यान्सल गरिदिउँ। सो एकचोटि हामी वायर फ्रेम हेर्ने हो भने हामीले गर्न खोजेको के हो भन्ने कुरा हेरौँ है त। एकचोटि हामी यसलाई यहाँ राखिदिउँ अनि एक्सक्यालेटर हामी खोलौँ। हाम्रो के छ, नेटवर्क स्लो भएको हो, एकैछिन ल। हामीले किन फेसबुकमा स्ट्रिमिङमा गइरहेको छैन? कनेक्टिङ स्ट्रिमिङ सर्भर भन्दैछ, एकचोटि हेरौँ ल। फेसबुकमा लाइभ भएको छ कि छैन एकचोटि हेरौँ। भयो भने भयो, भएन भने हामी स्टप गरेर क्लास गर्नुपर्छ। सो ठिकै छ, कन्टिन्यू गरिदिउँ क्लास। आज हामी अब टिचर कन्ट्रोलर अलिकति हेरौँ होइन। सो बेसिकली टिचर कन्ट्रोलर भनेको चाहिँ के हो भन्दाखेरि जस्तो एउटा कुनै हामीले एउटा इन्स्टिच्युट बनाउने हेऱ्यौँ होइन है, यसरी यो इन्स्टिच्युट हाम्रो क्रिएट भयो। अब इन्स्टिच्युटले के गर्न पाउनु पऱ्यो भन्दा एउटा टिचरलाई चाहिँ उसले क्रिएट गर्न पाउनु पऱ्यो है त। क्रिएट टिचर भनेर जस्तो टिचरको उसले इमेल हाल्छ, नेम हाल्छ होइन, फोन नम्बर हाल्छ। अनि त्यस्तै गरी तपाईँको पासपोर्ट चाहिँ उसले हाल्दैन, पासपोर्ट चाहिँ हाम्रो अटो जेनेरेट पासपोर्ट हुन्छ। यो कुराहरू गर्छ। अनि एट the and तपाईँको चाहिँ टिचरलाई चाहिँ हाम्रो उसको इमेल अनि उसको पासपोर्ट के हो अनि उसले कुन कोर्स एसोसिएसन पायो होइन, त्यो कोर्सको चाहिँ उस टिचरलाई चाहिँ मेल जानु पर्छ है त। सो यो चाहिँ आजको हाम्रो मेन एजेन्डा चाहिँ यो, हामीले इन्स्टिच्युटले चाहिँ एउटा टिचर क्रिएट गरेर त्यो टिचरलाई चाहिँ मेल पनि जानु पऱ्यो होइन। यदि हामीसँग आज टाइम रहेछ भने हामी मेल पनि हेर्छौँ कसरी पठाउने भन्ने कुरा। लगभग आज यो एचिभ गर्न ट्राई गरौँ ल। सो ठिकै छ, जस्तो यहाँनिर आएमा हाम्रो इन्स्टिच्युटले क्रिएट गर्छ है त। सो म इन्स्टिच्युटभित्र टिचर भन्ने हामीसँग फोल्डर छ, म यो फोल्डरमा आएँ, भित्र मेरो एउटा फाइल छ, के फाइल छ भन्दा टिचर कन्ट्रोलर.ts भन्ने फाइल छ है त। सो फर्स्टमा त हामी के गरौँ भन्दाखेरि टिचरको के के डेटा चाहिन्छ त्यो चाहिँ हामी एक्सेप्ट गरौँ ल फर्स्टमा चाहिँ। सो हामीलाई टिचरको के के डेटाहरू चाहिन्छ फर्स्टमा हामी त्यो चाहिँ फ्रन्ट एन्डबाट चाहिँ एक्सेप्ट गरौँ। सो हामीलाई टिचरको के के चाहिएला त? अब एउटा कुरा भनेको हामीलाई टिचरको चाहिँ टिचर नेम चाहिएला होइन, अभियसली टिचरको नाम हुनु पऱ्यो, टिचरको इमेल हुनु पऱ्यो, टिचरको फोन नम्बर हुनु पऱ्यो। अनि त्यस्तै गरी हाम्रो टिचरको के हुनु पऱ्यो भन्दा अरू टिचरको एक्सपर्टिज लाइक टिचरको कोर्स आइडी पनि भन्दा चाहिँ भयो। एकचोटि यसरी पनि हेर्दा भयो ल हामीले, यदि यसमा कन्फ्युजन भयो भने डाइरेक्ट हामीले अस्ति टिचरको टेबल बनाउँदा के के हालेको थियो जस्तो यहाँनिर हेरौँ ल।
टिचरको name, email, phone number, expertise, कहिले टिचर जोइन भएको, टिचरको स्यालेरी कति छ, सो यो कुरा हामीलाई चाहिएको थियो है त। सो के गरौँ भन्दाखेरि त्यो कुराहरू हामी यहाँनिर ल्यायौँ। जस्तो टिचर एक्सपर्टिज भने, टिचरको स्यालेरी भने मैले, अनि टिचरको चाहिँ जोइन्ट डेट कहिले हो त त्यो कुरा चाहिँ हामी बडीबाट यसरी लियौँ। अब यदि यो कुरा हामीसँग चाहिँ आएन भने के गरौँ भन्दा इरर फालिदिउँ है त। युजुअल हामीले जहिले गरे जस्तै स्यालेरी यो कुराहरू आएन भने चाहिँ हामी के गरौँ भन्दा एउटा इरर फालिदिउँ। इररमा चाहिँ स्ट्याटस 400, किन भन्दा 400 भन्दा हाम्रो युजरले मिस्टेक गर्यो, चाहे जति डेटा उसले हामीलाई पठाएन, क्लाइन्ट साइड इरर हो त्यो कुरा चाहिँ। रेस्पोन्स हाम्रो एक्सप्रेसको रेस्पोन्स हुनुपर्छ ल। अब तपाईँको तलपट्टि यसरी इरर आउँछ। मैले प्लिज प्रोभाइड अहिलेको लागि सिम्पली यो इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गरिदेऊ न भनेर चाहिँ भने ल क्लाइन्टलाई। यदि उसले प्रोभाइड गरेन भने यहाँ म त कुनै एउटा पनि यसरी। सो यो कुरा भयो। अब हामीले एज युजल जस्तो यो टिचर चाहिँ हाम्रो कुन इन्स्टिच्युटको हो त हामीले त्यो कुरा पनि ल्याउनु पऱ्यो। सो मैले इन्स्टिच्युट नम्बर भने यहाँनिर जहिले गरे जस्तो रिक्वेस्टभित्र युजरभित्र करेन्ट इन्स्टिच्युट नम्बर यसरी ल्याएँ है त। यहाँसम्म केही छ गाह्रो मलाई भनौँ ल। यहाँसम्म केही गाह्रो छ भने भनौँ, गाह्रो छैन भने चाहिँ लाइक पठाऊँ है त। अब ठिक छ, जम्मैले लाइक पठाउनु भएको छ। मैले के बुझेँ भन्दा गाह्रो छैन, जम्मैले बुझ्नुभयो भनेर बुझेँ है त। यतिकै गाह्रो छ भने डिसलाइक पठाउनु ल, म फेरि भनिदिन्छु। सो यो कुरा भयो। अब नेक्स्ट के गर्नु पर्यो भन्दा हामीसँग टिचरको फोटो छ कि छैन एकचोटि चेक गरौँ। टिचरको फोटो हाल्ने कि नहाल्ने भनौँ त मलाई एकचोटि, के भन्नुहुन्छ? हाल्ने हो भने हालिदिउँला। लाइक पठाउनु भएको छ भनेपछि हालौँ भन्नुभएको छ। सो हाल्नलाई सेम एप्रोच हो ल। जस्तो फर्स्टमा त हामीले यहाँ कोलम बनाउनु पऱ्यो होइन एउटा टिचरको फोटो स्टोर गर्न। मैले टिचर फोटो भनेर केही भने यसरी भारकार 100 गरिदिउँ, 255 राख्दा नि भयो, फरक परेन। एउटा कोलम हामीलाई चाहियो नि त होइन, जहाँ चाहिँ हामी टिचरको फोटो चाहिँ स्टोर गर्छौँ। जस्तो अगाडि हामीले युजरको फोटो स्टोर गर्न चाहिँ त्यो बनाए जस्तो है अस्तिको क्लासमा। अब टिचरको फोटो स्टोर गर्न चाहिँ यो कोलम बनाउनु पऱ्यो यसरी। अब त्यसो भए हामी टिचरको फोटो पनि हामीलाई अब टिचरको फोटो के गरौँ भन्दा रिक्वेस्टेड फाइलमा आउँछ, यदि फाइलमा आयो भने हामी लिइदिउँ। फाइल डट हाम्रो क्लाउडिनेरीमा छ नि त होइन, पाथ लिने। अब यदि आएन भने चाहिँ नल सेट गर्दा कुनै डम्मी बाई डिफल्ट कुनै फोटो हाल्ने हो भने त्यो फोटोको लिङ्क सेट गर्दा हुन्छ है त। सो यदि आयो भने जे आयो त्यसको पाथ हालिदिने, यदि आएन भने नल सेट गरिदिने। र तपाईँलाई चाहिँ मानौँ यदि डिफल्ट हाल्न मन छ भने कुनै फोटो चाहिँ जस्तो प्रायः तपाईँले यस्तो हालेको देख्नुहुन्छ होइन, एनोनिमस फोटो लाइक यस्तो टाइपको केही फोटोहरू देख्नुहुन्छ डिफल्टमा हालेको, तपाईँले चाहिँ यसलाई पनि हाल्दा चाहिँ भयो है त। यदि तपाईँको फोटो चाहिँ आएन भने यसरी सेट गरिदिँदा भयो। सो टिचरको फोटो आयो भने त आइहाल्यो, आएन भने त्यो भनिदिने। अब यहाँनिर नेक्स्ट के गरौँ भन्दा जस्तो अब यो डेटाहरू जे जे आयो यसलाई हामी टिचर टेबलमा हालिदिउँ। हाम्रो के छ टेबलको नाम एकचोटि भेरिफाई गरौँ, टिचर अन्डर स्कोर इन्स्टिच्युट number है त। हामीले त्यही टेबलमा हाल्नु पऱ्यो। अन्डर स्कोर हाम्रो इन्स्टिच्युट नम्बर माथि आएको छ। के के कोलममा हाल्ने त, जस्तो हाम्रो कोलमको नाम के के छ, तपाईँको ठ्याक्कै एक्ज्याक्ट सेम हुनुपर्छ ल। जस्तो तपाईँको यहाँ टिचर नेम भन्ने कोलमको नाम छ भने यहाँ टिचर नेमै हुनुपर्छ ल, यो चाहिँ एकदम ध्यान दिनु है। अब तपाईँको यहाँ जे छ त्यो हेर्ने होइन, तपाईँको यहाँ चाहिँ कोलमको नाम के छ त त्यो हेर्नु पर्यो है त। अब मसँग टिचर नेम छ भने यहाँनिर के गर्ने, टिचर नेमै लेख्ने हो। अनि त्यस्तै गरी हाम्रो नेक्स्ट कोलम के छ भन्दा टिचर इमेल छ, टिचरको फोन नम्बर छ, टिचरको एक्सपर्टिज होला सायद, यहाँ हेरौँ मिस्टेक भयो हाम्रो सायद, के छ टिचर एक्सपर्टिजै रहेछ होइन, टिचरको एक्सपर्टिज लेखेँ मैले। अब यहाँ हेर्नु ल हाम्रो नेक्स्ट कोलम के छ भन्दाखेरि जोइन डेट भन्ने छ अनि स्यालेरी भन्ने छ नि त। सो हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि जोइन डेट कमा स्यालेरी गर्नुपर्छ। तपाईँले माथिको यहाँनिर यो हेर्ने होइन है त, यो कुराहरू छ। अब नेक्स्ट हाम्रो टिचरको फोटो पनि छ, लास्टमा टिचरको फोटो पनि गरिदिउँ यसरी। अब भ्यालुज हाल्नु पऱ्यो भने भ्यालुज अहिले कतिवटा छ हाम्रो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। सो यो गर्नु पर्यो। अनि टाइपमा हामीले के गर्नु पर्यो त? एज जहिले गरे जस्तो query type insert operation insert हान्ने। अब रिप्लेसमेन्टमा चाहिँ हाम्रो भ्यालु ठ्याक्क यहाँ के के हाल्ने त्यो कुरा दिनु पर्यो ल। जस्तो टिचर नेममा मलाई चाहिँ माथि चाहिँ स्टोर भएको छ त्यो हालिदिने, टिचर इमेलमा माथि चाहिँ भएको छ त्यो, टिचर फोन नम्बरमा माथि चाहिँ भएको छ त्यो, टिचर एक्सपर्टिजमा माथि चाहिँ भएको छ त्यो, जोइन डेटमा हाम्रो टिचर जोइन डेट माथि आएकोलाई हालिदिने, स्यालेरीमा टिचर स्यालेरी हालिदिने, टिचर फोटोमा हाम्रो माथि जे आएर बसेको छ त्यो हालिदिनु पर्यो। अब एउटा कुरा यहाँ मिस गर्यो, के गर्यो होला गेस गरौँ त, के मिस गर्यो होला चाहिँ हामीले एउटा कुरा यहाँ बनाउनु पर्यो। क्रिएटमा नहाल्दा हुन्न सर क्वेरी टाइप भन्नुभएको छ, क्वेरी टाइपहरू हाल्नु ल। जस्तो यहाँ हेर्नु ल, यहाँ पनि हाम्रो त्यो अस्तिको मिस भएको छ होइन, बेला बेला एबनर्मल बिहेभियर देखाउन सक्छ होइन, त्यही भएर हालेको बेस्ट हो। बट यहाँ क्रिएटमा तपाईँको दिएन है त, जाभा स्क्रिप्टमा थियो भने चाहिँ तपाईँलाई क्रिएट दिन्थ्यो, अहिले चाहिँ यसमा रहेन रहेछ, त्यही भएर दिएन, ठिक छ। सो के हाल्न बिर्स्यो भन्दाखेरि हामीले अझै एउटा कोलम थप्नु पऱ्यो, त्यो भनेको चाहिँ क्वेरी टाइप होइन, पासपोर्ट हाल्नु पऱ्यो नि त, टिचरको पासपोर्ट पनि स्टोर गर्नु पऱ्यो हामीले। एउटा केही भनिदिउँ यसरी लाइक है, नयाँ कोलम हामीले हाल्यौँ टिचरको पासपोर्ट। अब यहाँनिर हामीले के गर्नु पऱ्यो, टिचर पासपोर्ट भनेर त्यो कोलम हालेँ मैले। अब मलाई भनौँ ल पासपोर्ट के गरिन्छ होला त, अब थाहा छ कसैलाई? अब पासपोर्ट जस्तो इन्स्टिच्युटले हाल्दैन है त, पासपोर्ट भनेको चाहिँ हामीले ऱ्यान्डम बनाऊँ होला, ऱ्यान्डम बनाउँदा चाहिँ हामीलाई बेस्ट हुन्छ। अब ऱ्यान्डम कसरी बनाउने भन्दाखेरि यहाँनिर पासपोर्ट चाहिँ के गरौँ होला भन्दा जस्तो धेरैवटा तरिका छ है, धेरैले प्याकेजहरू पनि बनाएको छ। एउटा ऱ्यान्डम पासपोर्ट बनाउने चाहिँ हामी एउटा फङ्सन लेखौँ होला र यहाँनिर जस्तो म सर्भिसेसमै आएर चाहिँ एउटा फङ्सन म बनाउँछु, जेनेरेट ऱ्यान्डम पासपोर्ट डट एस नामको यसरी। अब यो फङ्सनले के गर्नुपर्छ भन्दाखेरि हाम्रो एउटा पासपोर्ट चाहिँ उसले ऱ्यान्डम जेनेरेट गरेर चाहिँ रिटर्न गर्नुपर्छ। तपाईँले यो कुरा त्यही फाइलमा यहीँ लेख्दा पनि हुन्छ हुन त, तर यसरी लेख्दाखेरि चाहिँ पछि मेन्टेन गर्न निकै सहज हुन्छ है। अब ऱ्यान्डम पासपोर्ट हामीले बनाउनु पऱ्यो, के को आधारमा बनाउने भन्ने कुरा आउँछ। जस्तो यहाँनिर नेम लिउँला हामी, जस्तो टिचरको नाम जे छ त्यो नेम हामी लिउँ यहाँनिर यसरी जुन स्क्रिनमा आउँछ। अनि त्यो नेमको आधारमा तपाईँले इमेल लिँदा पनि भयो, इमेलको आधारमा चाहिँ तपाईँले एउटा ऱ्यान्डम पासपोर्ट चाहिँ जेनेरेट गर्दा भयो। जस्तो के गरौँ भन्दा धेरैवटा एप्रोच छ, जुनै तरिकाबाट पनि जाँदा हुन्छ ल। अहिले सबसे सजिलो एप्रोच चाहिँ एउटा के गरौँ भन्दा एउटा ऱ्यान्डम हामी सुरुमा त नम्बर जेनेरेट गरिदिउँ यसरी केही हाम्रो यसरी चाहिँ ऱ्यान्डम नम्बर एउटा जेनेरेट गर्न मिल्छ। लाइक यहाँसम्मको रेन्जको हामी गरौँ यसरी केही भनौँ। अनि के गरौँ भन्दा जस्तो यो नम्बर जुन छ यो ऱ्यान्डम नम्बर, यसलाई टिचर नेम भन्दा पनि हामीले इमेलले पनि लिन मिल्छ, ठिक छ फरक। अब टिचरको फोन नम्बर डिफ्रेन्ट हुन्छ नि त, टिचरको यो पछि उसले चेन्ज गर्न पाउँछ ल, ठिक छ, अब त्यस्तो फरक पर्दैन। उसले जस्तो एउटा लगइन गरेपछि चेन्ज गर्न पाउँछ, यसलाई यही गरिदिउँ। यहाँबाट के गरौँ भन्दा रिटर्न गरौँ, बिक्रीबाट ह्यास गर्नुपर्छ हामीले पासपोर्ट होइन, ह्यास पासपोर्ट जेनेरेट गर्नुपर्छ अनि स्टोर गर्नुपर्छ। सो बिक्री डट ह्यासिङ भने मैले केही यहाँनिर यसलाई फर्स्ट हामीले के ह्यास गर्ने भन्ने कुरा हामीले पास गर्नु पऱ्यो। जस्तो मैले यहाँनिर आएर चाहिँ मेरो माथि ऱ्यान्डम नम्बर जे छ त्यो ऱ्यान्डम नम्बर अन्डर स्कोर मेरो माथिबाट टिचरको नाम जे आउँछ त्यो डेटा लिएँ अनि त्यसलाई चाहिँ ह्यास गर भनेर मैले यसरी, अनि साल्ट भ्यालु चाहिँ मैले 10 गरेँ। सो मैले यहाँ केही कोड हानेँ, यहाँ हेर्नु ल। यो कोडले के गर्यो भन्दा नि, जस्तो तपाईँले एउटा ऱ्यान्डम पासवर्ड जेनेरेट गर्नुपर्ने छ भने हामीले उसलाई टिचर नेम पास गर्नु पर्यो फङ्सनलाई, उसले के गर्छ भन्दा एउटा ऱ्यान्डम नम्बर उसले जेनेरेट गर्छ यतिमध्ये, त्यो नम्बर र त्यो टिचर नेमलाई लिएर चाहिँ उसले एउटा ह्यास जेनेरेट गर्छ है त। त्यो ह्यास चाहिँ हामीलाई रिटर्न गरिरहेको छ। सो कसैले यो फङ्सन कल गर्यो भने अब उसले चाहिँ एउटा ह्यास पाउने भयो है त पासपोर्टमा, अनि हामीले त्यो ह्यासलाई चाहिँ यहाँनिर स्टोर गर्न मिल्यो। जस्तो मैले यहाँनिर गएर चाहिँ जेनेरेट ऱ्यान्डम पासपोर्ट यसरी भने अनि टिचर नेम चाहिँ मानौँ दिएँ यसरी भने, अब यो कोडले के गर्छ भन्दा यो फङ्सनले चाहिँ हामीलाई एउटा यो ह्यास दिने भयो, कुनै एउटा ह्यास दिने भयो, त्यो ह्यासलाई चाहिँ हामीले यो कोलममा चाहिँ स्टोर गऱ्यौँ है त। यसरी तपाईँले चाहिँ एउटा ऱ्यान्डम केही पासपोर्ट जेनेरेट गरेर चाहिँ सेट गर्दा हुन्छ अनि प्रत्येक युजरको आफ्नै छुट्टा छुट्टै ह्यास चाहिँ हुन्छ है त। यो क्लियर छ कि छैन? यो जस्ट हामीले पासपोर्ट चाहिँ एउटा ऱ्यान्डम जेनेरेसन गरेको त। ठिक छ, यो कुरा भयो। सर एक्सप्लेन वान भन्नुभएको छ वान्स। सो यहाँनिर हेर्नु, जस्तो टिचरको जुन हाम्रो पासपोर्ट हुन्छ त्यो पासपोर्ट चाहिँ हाम्रो इन्स्टिच्युटले हाल्दैन है त। हामीले पासपोर्ट के गर्छौँ भन्दा एउटा ऱ्यान्डम एउटा त्यो टिचरको कुनै भ्यालु लिएर चाहिँ एउटा ऱ्यान्डम पासपोर्ट चाहिँ हामी जेनेरेट गर्छौँ। जस्तो टिचरको हामी टिचर नेम लिएर चाहिँ यसरी टिचर नेम प्लस एउटा ऱ्यान्डम नम्बर कुनै लिएर चाहिँ एउटा ह्यास जेनेरेट गर्छौँ, त्यो ह्यास चाहिँ टिचरको पासपोर्ट स्वरूप हुन्छ है त। सो पछि गएर चाहिँ अब यो त्यो टिचरले लगइन गर्दाखेरि चाहिँ उसले यो डेटालाई चाहिँ इन्ट्री गर्नुपर्छ यसलाई है। अब यो कुरा चाहिँ अब टिचरकोमा चाहिँ जान्छ। यस्तो गरौँ जस्तो यहाँनिर गएर म के पनि गरौँ भन्दा जस्तो यस्तो गर्न सकिन्छ। म के गर्छु भन्दाखेरि एउटा कन्स्ट पासपोर्ट डेटा केही भने यसरी मैले जस्तो ह्यास भर्जन भनेर मैले यहाँ केही भने होइन यसरी, जुनमा चाहिँ हाम्रो बेक्रिप डट ह्यासिङ यही कुरा छ यहाँ, यो भयो। अनि यहाँनिर चाहिँ हाम्रो प्लेन भर्जन मैले केही भने यसरी, प्लेन भर्जनमा चाहिँ हाम्रो यो भयो। सो बेसिकली अब यहाँ के गरिदिउँ भन्दाखेरि रिटर्न माथिको चाहिँ पासपोर्ट डेटालाई चाहिँ हामी रिटर्न गरौँ यसरी। सो बेसिकली मैले के गरेँ भन्दाखेरि यहाँनिर चाहिँ एउटा मैले ह्यास भर्जन छ, एउटा मेरो प्लेन भर्जन छ। हामीलाई प्लेन भर्जन चाहिँ किन चाहिन्छ भन्दाखेरि जस्तो हामीले त्यो युजरलाई जुन मेल गर्छौँ नि, मेल गर्दा त हामीले उसलाई पासपोर्ट त प्लेन पठाउनु पऱ्यो नि त होइन। ह्यास पासपोर्ट पठायो भने त उसले लगइन गर्न सक्दैन। अब त्यही भएर उसलाई हामीले उसको पासपोर्ट चाहिँ के हो प्लेन त्यो यो पठाउनको लागि चाहिँ हामीले पठाएको हो यो। अब यो चाहिँ हामीले डेटाबेसमा स्टोर गर्नको लागि चाहिँ बनाएको हो है त। सो अब यहाँबाट यो रिटर्न गरेको छ एउटा अब्जेक्ट हामीले फालिरहेको छ यो फङ्सनबाट। अब यहाँनिर गएर म जस्तो त्यो फङ्सनलाई चाहिँ मैले कल गरेँ भने जस्तो पासपोर्ट जेनेरेट फङ्सन भनिदिउँ कि, जस्तो यहाँनिर मैले यसरी अब const data is equal to generate random passport अनि यसरी टिचर नेम पास गरेँ भने चाहिँ अब यो फङ्सनले चाहिँ मलाई के गर्छ भन्दा एउटा अब्जेक्ट दिन्छ क्या यसरी। किन भन्दाखेरि हामीले यहाँबाट त अब्जेक्ट फालिरहेको छ नि त। यो कुरा चाहिँ मलाई अब यहाँनिर मिल्ने भयो। अनि मेरो डेटाबेसमा स्टोर गर्छ, टेबलमा स्टोर गर्दा हामीले ह्यास राख्ने हो नि त, डेटा डट ह्यास भर्जन भनेर यसरी गरेँ। अब युजरलाई पठाउँदा फेरि चाहिँ हामी मेल गर्दा चाहिँ उसलाई प्लेन भर्जन चाहिँ पठाउँछौँ है त। किन भन्दाखेरि युजरले लगइन गर्दा त प्लेन भर्जनबाट गर्ने हो नि त। सो यो कुरा हामीले गर्नु पऱ्यो यसरी पासपोर्ट सेट गर्नको लागि। यो भनेको यहाँ म कमेन्ट लेखिदिन्छु ल, टेबलमा स्टोर गर्नको लागि। अब तरको यो भनेको चाहिँ युजरलाई मेलमा सेन्ड गर्नको लागि, सरी युजरलाई भन्दा पनि टिचरलाई त। टिचरले लगइन गर्दाखेरि उसले यो पासवर्ड हालेर लगइन गर्नुपर्छ है त। डेटाबेसमा हाम्रो यो बसिरहेछ टेबलमा। सो यसरी चाहिँ हामीले अब टिचरको क्रिएसन गरिन्छ। अनि यहाँ यसलाई के गरौँ भन्दाखेरि सेन्ड मेल भन्ने फङ्सन हामी यहाँ एकछिनमा लेख्छौँ। अहिलेको लागि जस्तो रेस डट स्ट्याटस 200 जेसनमा चाहिँ म्यासेज टिचर क्रिएटेड हानिदिउँ यसरी है त। सो केही कोड रङ हुनसक्छ, एकचोटि भेरिफाई गरौँ। अब लास्टमा यसलाई हामीले एक्सपोर्ट पनि गर्नु पऱ्यो फङ्सनलाई। यसरी मैले एक्सपोर्ट गर्दै यहाँबाट यो फङ्सन है। अब यो फङ्सनलाई हामीले के गर्नु पऱ्यो, राउट बनाउनु पऱ्यो। हामीसँग राउट छ कि छैन त? इन्स्टिच्युटभित्र टिचर छ, इन्स्टिच्युटभित्र हाम्रो टिचर यहाँ छ है त, यहाँ छ। सो टिचर राउट हामी यहाँनिर बनाऊँ। सो त्यही सेम कुरा हो, हामीले राउटर तान्नु पऱ्यो एक्सप्रेसबाट, is equal to express dot router. लास्टमा यसलाई के पनि गर्नु पऱ्यो भन्दा एक्सपोर्ट पनि गर्नु पऱ्यो। अनि माथिपट्टि आएर हाम्रो एउटा राउट बनाऊँ अहिले बनाएको कन्ट्रोलरको लागि। जस्तो पोस्ट मेथड हान्नु पऱ्यो, लगइन हुनै पऱ्यो, अनि हाम्रो फङ्सन चाहिँ क्रिएट टिचरवाला चाहिँ ट्रिगर हुनु पऱ्यो। अनि हामीले अब एउटा कुरा के पनि हेर्नु छ भन्दाखेरि हामीले रोल बेस्ड अथोराइजेसन भन्छ होइन, यो निकै इम्पोर्टेन्ट टपिक हो त्यो चाहिँ। जस्तो अब यो टिचर क्रिएट गर्न हाम्रो जसले रिक्वेस्ट गरिरहेछ त्यो मान्छे चाहिँ इन्स्टिच्युटै हुनुपर्छ। यदि इन्स्टिच्युटभन्दा अरू रोल आइरहेछ भने त्यो मान्छेबाट चाहिँ उसले चाहिँ त्यो क्रिएट गर्न पाउनु भएन। जस्तो भन्नाले अब अहिलेको लागि त कुनै स्टुडेन्टले पनि एउटा टोकन जुन हाम्रो सिस्टमबाट जेनेरेट गरेको टोकनबाट पनि उसले क्रिएट गर्न सक्छ है त टिचर। बट हामीले के चेक गर्नु पऱ्यो भन्दा हाम्रो यदि इन्स्टिच्युट हो भने मात्र त्यो रिक्वेस्ट गर्ने, यदि उसको रोल चाहिँ हाम्रो इन्स्टिच्युट छ भने मात्र हामीले चाहिँ उसलाई एसेस दिनु पऱ्यो टिचर क्रिएट गर्न, नभए दिन हुँदैन। जस्तो यहाँनिर हेर्नु, हामीले रोल बेस्ड अथोराइजेसन गर्नु चाहिँ बाँकी छ, त्यो हामी नेक्स्ट टपिक गर्छौँ है त। सो यो भयो। अब लास्टमा के गर्ने त, यसलाई हामीले यहाँ इम्पोर्ट गर्नु पऱ्यो सधैँ गरे जस्तो। इम्पोर्ट हाम्रो के छ त, टिचर राउट। हाम्रो फोल्डर कहाँ थियो अघि हेरौँ ल। हाम्रो इन्स्टिच्युटभित्र थिएन रहेछ है, त्यो बाहिर रहेछ। यस्तो हुनुपर्छ ल हाम्रो, यसलाई भित्र लगिदिउँ। यो त इन्स्टिच्युटको कन्ट्रोलर भयो होइन, यसलाई यसरी लानु पऱ्यो ल। इन्स्टिच्युटभित्र हाम्रो टिचरको फिचर हो नि त, यसरी गरियो। यो कुरा हाम्रो यहाँनिर यसरी भयो। अब यो टिचरलाई हामीले कुन कोर्स दिने भन्ने कुरा पनि गर्नु पऱ्यो नि त होइन, त्यो त हामीलाई चाहियो। जस्तो यो टिचर मैले मानौँ manish@gmail.com को चाहिँ कुनै टिचर बनाएँ भने यो टिचरले चाहिँ के कोर्स पढाउने त, त्यो कोर्स हामीले उसलाई एसेस दिनुपर्छ नि त होइन, टिचरसँग के कोर्स एसेस छ भन्ने कुरा। सो त्यो हामीले बनाउनु पर्यो है, जुन चाहिँ एकदम इम्पोर्टेन्ट हो है त। थाहा छ कसैलाई कसरी बनाउने होला त? जस्तो यो टिचरलाई मैले कोर्स दिनु पर्यो, कोर्स आइडी हामीले प्रोभाइड गर्नु पर्यो। अब त्यसको लागि के के मोडिफाई गर्नुपर्छ होला त, एकचोटि कसैले गेस गरौँ त च्याटमा। अब टिचरको त कोर्स एसोसिएसन हुनु पर्यो नि त होइन। जस्तो यो टिचर मनिष भन्नेले चाहिँ रियाक्ट जिएस पढाउँछ, अनिस भन्नेले नोड जिएस पढाउँछ भन्ने कुरा त हामीले त खुलाउनु पर्यो नि त यहाँ टिचर क्रिएट गर्दै फेरि। सो त्यसको लागि के गरिन्छ होला त, गेस गरौँ ल। यो क्वेसन अलिकति सोच्नुपर्ने क्वेसन छ होइन, एकचोटि सोचेर भनौँ है त। अब टिचर र कोर्स जोइन, कस्तो टिचर र कोर्स जोइन त हामी गर्छौँ, बट जोइन गर्नुलाई पनि हामीले केही कोड त मोडिफाई गर्नुपर्छ होला नि त। कि हामीले केही कोलम बनाउनु पर्ला कि केही टेबल बनाउनु पर्ला होइन। सोनम सरले कोर्स आइडी टिचर जोइन गर्ने, मेबी इनम कुनै टिचरमा कोर्स आइडी कोलम थप्ने। टिचरमा हाम्रो कोर्स आइडी कोलम थप्दा हुन्छ होला त, गेस गरौँ त हुन्छ कि हुन्न त?
जस्तो टिचरमा मैले यहाँनिर आएर मानौँ कोर्स आइडी भनेर यसरी चाहिँ केही बनाएँ होइन, जुन चाहिँ हाम्रो मानौँ फोरेन की हो, रिफरेन्सेस चाहिँ हाम्रो यसरी कोर्स अन्डर स्कोर हाम्रो टेबलको नाम के छ, इन्स्टिच्युट नम्बरको चाहिँ आइडीसँग चाहिँ रेफरेन्स गर्छ र यसरी भने मैले मानौँ। यो तरिका होला कि नहोला त गेस गरौँ त एकचोटि। ए के फल्ट छ होला यो तरिकामा? केही फल्ट छ जस्तो पनि लाग्छ है मलाई यहाँ चाहिँ यो तरिकामा। कोर्समा चाहिँ टिचर आइडी हाल्ने होला, अभिलाष सरले भन्नुभयो है त। सो सोनम सरले के भन्नुभयो भन्दा सोनम सरले चाहिँ टिचरमा कोर्स आइडी हाल्ने भन्नुभयो, अभिलाष सरले चाहिँ कोर्समा टिचर आइडी हाल्ने भन्नुभयो। जस्तो कोर्स भन्ने हाम्रो टेबल कहाँ छ त्यहाँ फाइन्ड गरौँ। जस्तो कोर्समा चाहिँ उहाँले के भन्नुभयो भन्दा टिचर आइडी हाल्नुपर्छ होला भनेर भन्नुभयो। यसरी एकचोटि सोचौँ ल कसको चाहिँ राइट होला त, किन भन्दाखेरि हाम्रो टिचर र कोर्स त लिङ्क गराउनुपर्छ नि त, कुनै पनि कोर्स चाहिँ टिचरसँग त एसोसिएट हुनुपर्छ। कोर्समा टिचर आइडी, कोर्समै टिचर आइडी हाल्ने भन्नुभएको छ। अब चाहिँ धेरैजनाले चाहिँ कोर्समा टिचर आइडी हाल्ने भनेर भन्नुभयो। सो लगभग भ्यालिड एन्सर पनि त्यही हो है त। हामीले टिचरमा कोर्स आइडी हाल्यौँ भने के हुन्छ भन्दा अब त्यसले एउटाको लागि त काम गर्छ होइन। जस्तो मानौँ मनिषले नोड जेएस पढाउँछ भन्यो भने त्यो कुरा मैले यहाँनिर टिचरमा कोर्स आइडी हाल्दा त्यो भ्यालिड छ। र मानौँ पछि गएर यो मनिष भन्ने मान्छेले चाहिँ रियाक्ट जेएस पनि पढायो भने त के हुन्छ त, त्यो इनभ्यालिड हुन्छ ल। किन भन्दाखेरि तपाईँले एउटा कुरा दिमागमा के सेट गर्नु भन्दाखेरि MySQL does not support array है त, लाइक मङ्गो डिबी अर मङ्गुज। तपाईँको मङ्गो डिबीमा हामीले एरे सपोर्ट गर्न मिल्छ, माइएसक्यूएलमा एरे सपोर्ट हुँदैन है त। सो पछि गएर मनिष भन्नेले चाहिँ नोड जेएस, रियाक्ट जेएस, ज्याङ्गो धेरै पढाउन थाल्यो भन्ने कोर्स चाहिँ अब जम्मै कोर्स आइडी हाल्न हामीले गाह्रो हुन्छ। हामीले के गर्नु पर्यो, अब फेरि इच रो चाहिँ हामीले इन्सर्ट गर्नुपर्छ है। सो एउटा टिचरले हाम्रो धेरैवटा कोर्स पढाउन सक्ने भएको हुनाले हामीले टिचरमा कोर्स आइडी हालिँदैन है त। हामीले के गर्नु पर्यो भन्दा एउटा भनेको त कोर्समा टिचर आइडी हाल्न मिल्यो, नभए अर्को छुट्टै टेबलै बनाउन मिल्यो। हामीले टिचर आइडी र कोर्स आइडी भन्ने कोलम, दुईवटा कोलम राखेर चाहिँ कुन टिचरले कुन कोर्स, कुन टिचरले कुन कोर्स भनेर चाहिँ यसरी त्यो दुईवटा कोलमलाई चाहिँ हामीले फोरेन की पनि जोइन गर्न चाहिँ मिल्छ। र त्योभन्दा बेस्ट भनेको चाहिँ के छ भन्दा अहिलेको लागि हाम्रो सिनेरियोको लागि चाहिँ अब कोर्समा यदि मैले यहाँनिर गएर टिचर आइडी भनेर यसरी हालेँ, तल क्याटेगोरी आइडी हालेँ जस्तै युयुआइडी आउँछ, नल हुनु भएन, रिफरेन्स चाहिँ कसलाई गर्नु पऱ्यो त, हाम्रो टिचर के छ टेबलको नाम टिचर छ कि टिचर्स छ, टिचर छ, टिचर अन्डर स्कोर हाम्रो इन्स्टिच्युट नम्बरलाई चाहिँ यहाँभित्रको आइडीलाई चाहिँ रिफरेन्स गर्नु पऱ्यो। अब यो गर्न मिल्छ कि मिल्दैन मलाई भनौँ त। अब लाइक हानौँ ल, यति मिल्छ भने मैले के गरेँ, कोर्समा टिचर आइडी हालिदिएँ यसरी। अब चाहिँ के भयो भन्दाखेरि कोर्स क्रिएट हुँदाखेरि उसले टिचर आइडी हाल्न पाउँछ, यदि टिचर बनेको छैन भने पछि गएर पनि अपडेट गर्न चाहिँ पाउँछ, त्यो फरक परेन। बट जे होस् यहाँ चाहिँ अब कुन कोर्स कुन टिचरले पढाउने भन्ने कुरा चाहिँ हामीले लिङ्क गर्न मिल्यो। जस्तो मानौँ अब कोर्सको नाम चाहिँ नोड जेएस छ भने नोड जेएस चाहिँ टिचर आइडी भएको वानले पढाउन पायो, रियाक्ट जेएस भन्ने कोर्स छ भने त्यो चाहिँ टिचर आइडी टूले पढाउन पायो भनेर यसरी चाहिँ हामीले रिलेसन चाहिँ इस्टाब्लिस गर्न सक्यो है त। सब यति भएपछि चाहिँ यहाँ के पनि गर्न सकियो भन्दा जस्तो यहाँ हेर्नु दुईवटा एप्रोच छ ल। जस्तो फर्स्ट भनेको त प्लेटफर्ममा कि टिचर बन्नु पऱ्यो त्यसपछि कोर्स हाल्न पायो, कि कोर्स हालिसकेर टिचर बनाउँछु भन्ने लाग्यो भने चाहिँ पछि गएर हामीले यसलाई चाहिँ अपडेट गर्नुपर्छ है त। त्यो कुराहरू छ। अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि दुइटै तपाईँलाई भ्यालिड गर्ने हो भने चाहिँ यसलाई चाहिँ हामीले यस्तो गर्न सकियो। अब कोर्स बनाउँदै हामीले टिचर आइडी चाहिँ हाल्न सकिन्छ। लाइक यस्तो हुन्छ ल सिस्टममा, जस्तो यहाँ हेरौँ, सुरुमा हाम्रो फर्स्टमा मानौँ कोर्स क्रिएट लाइक यस्तो मानौँ, सुरुमा के छ भन्दाखेरि एउटा कुनै टिचर छ मनिष भन्ने, जसको आइडी चाहिँ मानौँ 1 छ। अब कोर्स मानौँ इन्स्टिच्युटले के क्रिएट गर्यो भन्दाखेरि नोड जेएस भन्ने कोर्स क्रिएट गर्यो, अनि उसले यहाँ टिचर आइडीमा चाहिँ मानौँ मनिष भन्ने हाल्न मन छ भने उसले 1 हाल्यो यसरी। त सुरुमा हाम्रो टिचर क्रिएसन भयो। टिचर क्रिएसन भएपछि चाहिँ हाम्रो कोर्समा चाहिँ त्यो टिचरहरूलाई चाहिँ हामीले लिङ्कअप गर्न यसरी मिलो है त। सो यो एउटा तरिका छ, यो तरिकाबाट जान पनि मिलो। अब अर्को तरिका भनेको चाहिँ ठ्याक्कै यसको रिभर्स। जस्तो सुरुमा मानौँ उसले कोर्स क्रिएट गर्यो यसरी नोड जेएस भन्ने, टिचर आइडीमा चाहिँ केही हालेन उसले, नल हाल्यो, किन भन्दाखेरि उसले कुन टिचर जोइन गराउने हाल्ने यसको लागि भनेर फिक्स भएको छैन मानौँ। अनि पछि गएर के भयो भन्दाखेरि पछि गएर चाहिँ मानौँ टिचर भन्ने क्रिएट भयो भने त्यो बेला चाहिँ उसले अपडेट गर्न पाउँछ क्या माथिको कोर्सलाई, कोर्सको टिचर आइडीमा चाहिँ यसरी भनिस्। सो तपाईँले ब्याक एन्ड फोर्थ दुइटै गर्न मिल्छ ल। सो फर्स्टमा टिचर क्रिएट गरेर पछि, सरी सुरुमा टिचर अलरेडी क्रिएट छ अनि कोर्समा गएर टिचर डाइरेक्ट अप्सनबाट चुज गरिदिँदा भयो होइन, ड्रप डाउनबाट। त्यो त्यस्तो गाह्रो एप्रोच केही छैन यो। अब अर्को भनेको चाहिँ यो भनौँ मैले सुरुमा कोर्स क्रिएट गरौँ, अब कोर्स क्रिएट गर्दा को टिचर यो कोर्सको लागि भन्दा उसले छुट्याएको छैन, त्यो केसमा चाहिँ हामी त्यो बेला चाहिँ नल सेट गर्न पाउँछौँ, नल सेट गर्न मानौँ। अनि पछि गएर चाहिँ अब यो कोर्सको लागि चाहिँ यो टिचर राख्छु भनेर उसले चुज गर्यो भने त्यो बेला चाहिँ हामीले यो अपडेट गरिदिनुपर्छ यो कोलमलाई है। सो कुन दुइटै एप्रोचबाट जाँदा भयो होला तपाईँले। अब नमित सरले हाम्रो सेकेन्ड एप्रोच भन्नुभएको छ, सो सेकेन्ड एप्रोचबाट जाँदा भयो है त। सेकेन्ड एप्रोचबाट जाने हो भने, चाहिँ एक दुईवटा कुरा यहाँ गर्नु पर्यो हामीले। जस्तो के गर्नु पर्यो भन्दा यो नल हुन पाउनु पर्यो होइन, किन भन्दाखेरि फर्स्टमा कोर्स क्रिएट गर्दा चाहिँ यो नलै बस्ने भयो है। अनि त्यस्तै गरी अब यहाँनिर टिचर क्रिएट भएपछि जस्तो हाम्रो टिचरको आइडी जे छ, जस्तो यहाँनिर त्यो कुरा हामीले लिन मिल्छ जस्तो कन्स्ट डेटा भने सुरुमा त यहाँ हेरौँ तपाईँको त्यो आइडी यहाँनिर रिटर्न भइरहेको हुन्छ है त। अब यहाँनिर चाहिँ हामीले तलपट्टि चाहिँ जुन आइडी आउँछ, अब यहाँनिर के भयो त, फर्स्टमा हाम्रो उसले कोर्स हाल्यो, अनि नेक्स्ट हाम्रो उसले के गर्यो भन्दाखेरि टिचर क्रिएट, एकचोटि हेरौँ ल यहाँ एप्रोच हाम्रो के छ, कुन एप्रोचबाट जाने भन्ने कुरा हो। सो सुरुमा उसले कोर्स हाल्यो यसरी, अनि उसले पछि गएर टिचर अपडेट गर्न मिल्छ, लाइक ठिक छ उस्तै उस्तै हो त लगभग। के गरौँ भन्दाखेरि त्यसो यो पनि गर्नु परेन हामीले, यहाँनिर हामीलाई यो चाहिएन, हामीलाई के चाहियो भन्दा यो चाहिँ चाहियो। जस्तो उसले टिचर हाल्यो, अब टिचर हालिसकेपछि उसले फेरि यहाँनिर गएर कोर्समा चाहिँ उसले चुज गर्नुपर्छ, एडिट गर्नुपर्छ, अब त्यो कोर्स चाहिँ कसलाई दिने भन्ने कुरा है त। लाइक धेरैवटा एप्रोच छ ल यो कुरा गर्ने। अनि अब अर्को पनि एउटा एप्रोच छ, अर्को एप्रोच त के छ भन्दा जस्तो टिचर बनाउँदै पनि उसले यहाँनिर कोर्स आइडी लिन मिल्यो यसरी, कुन कोर्स आइडीलाई यो टिचरलाई कुन कोर्स आइडी दिने भनेर यसरी डाइरेक्ट हामीले कोडकै थ्रुबाट पनि अपडेट चाहिँ गर्न मिल्यो। जस्तो अवेट सिक्वलाइज डट क्वेरी भनेर यसरी अपडेट फ्रम, हाम्रो अपडेटको क्वेरी के छ, अपडेट हाम्रो के छ त फ्रम हुन्छ कि हुँदैन एकचोटि भेरिफाई गरौँ। अपडेटको क्वेरी हामीले हानेको छैन अहिलेसम्म। अपडेट फ्रम हुन्छ कि हुन्न, यहाँ डिलिट फ्रम त हुन्छ, अपडेट मात्र हुन्छ होला सायद, डिलिटमा चाहिँ फ्रम हुन्छ। सेट गरिदिउँ, के सेट गरिदिउँ भन्दा हामी टिचर आइडीको भ्यालु चाहिँ हामी माथिको सेट गरौँ, वेयर कोर्स आइडीको भ्यालु चाहिँ हाम्रो माथिको कोर्स आइडी छ। जस्तो मैले यहाँ केही कोड गरेँ ल, मैले यहाँनिर जस्तो अब टिचर आइडी हामीले लिनु पऱ्यो, टिचर आइडी हामीलाई यहाँबाट रिटर्न हुन्छ होइन। यसमा मैले एकछिनमा हामी लग गर्नुपर्छ। जस्तो हामीले यहाँबाट टिचर आइडी लिन मिल्यो अहिलेलाई मानौँ, मैले यसरी चाहिँ इन्सर्टेड डेटा डट आइडी भनेर केही यसरी मानौँ लिएँ अहिलेको लागि, यो कुरा एकछिनमा हामी लिन्छौँ। नेक्स्ट भनेको चाहिँ कोर्स आइडी भनेको हाम्रो माथिको यो छ। यहाँ भ्यालु आउँछ ल एकछिनमा यहाँनिर, ठिक छ, अहिले एकछिनमा हेर्नुपर्छ। यहाँ हाम्रो जस्तो मानौँ टिचर आइडी चाहिँ 1 भन्ने छ भने यसरी चाहिँ अपडेट गर्न मिल्यो। यो तरिकाबाट पनि तपाईँले चाहिँ जान मिल्छ ल। जस्तो टिचर क्रिएट गर्दै फेरि टिचरलाई चाहिँ कुन कोर्स दिने भनेर यसरी तपाईँले आइडी पठाइदिने होइन, कोर्स कुन टिक लगाइदिने भनेर, अनि तपाईँले चाहिँ यसरी चाहिँ अपडेट गर्न मिल्यो। कोर्समा चाहिँ हाम्रो टिचरलाई चाहिँ यसरी अपडेट गर्न मिल्यो। यसरी गर्दा कोर्स टेबल पहिला बन्यो भने त इरर आउँछ नि त टेबल क्रिएसनमा, टिचर भन्ने टेबल एक्जिस्ट नै गर्दैन। के भन्नु, यसरी गर्दा if course table पहिला बनियो भने त टिचर इरर आउँछ नि त। टेबल टिचर भन्ने टेबल त हाम्रो यहाँ छ त, यो त हाम्रो इन्स्टिच्युट क्रिएट हुँदै बन्छ त टिचर पनि। जस्तो यहाँनिर यो टेबल जम्मै टेबल सँगै बन्ने हो। सो यो कुराबाट तपाईँले गर्नु पऱ्यो। बट तपाईँले चाहिँ अब दुईवटा एप्रोचमा चाहिँ कुनै एउटा एप्रोचमा चाहिँ जानै पर्छ ल, कि फर्स्टमा कोर्स सेकेन्डमा टिचर, कि फर्स्टमा टिचर सेकेन्डमा कोर्स, जुनै तरिकाबाट पनि तपाईँले जाँदा भयो। अहिलेको लागि चाहिँ म के गरेँ भन्दाखेरि फर्स्टमा कोर्स बनाएर सेकेन्डमा टिचर अपडेट गरेको भनेर यसरी गएँ। सो यो तरिकाबाट गर्दा भयो। अब अहिलेको लागि के गरौँ भन्दा यहाँनिर एकचोटि हामी लग गरी हेरौँ console.log inserted डेटामा के के आउँछ भनेर। अनि अहिलेको लागि जस्ट हामी यो कमेन्ट गरिदिइराखौँ, एकचोटि यो टेस्ट गरौँ ल, हाम्रो एपिआई टेस्टिङ गरौँ हाम्रो के के हुन्छ। सो हाम्रो प्रोजेक्ट स्टार्ट गर्नु पऱ्यो फर्स्टमा त। प्रोजेक्ट निकै एडभान्स प्रोजेक्ट होला यो। सो ठिक छ, यस्तो प्रोजेक्ट पोर्टफोलियोमा हाल्यो भने आफ्नो तपाईँलाई जुनै इन्टरभ्यू पनि क्र्याक गर्न गाह्रो हुन्न ल। एकचोटि यस्तो प्रोजेक्ट बनायो भने लगभग अरू जम्मै प्रोजेक्ट सिमिलरै हुन्छ सास प्रोडक्टहरू। केही इरर आइरहेको छ हेरौँ। म टिचर टेबल बनाउँदा केही इरर आयो यहाँनिर, जस्तो यहाँ कमा हाल्न बिर्सेछ हामीले, मैले क्याच गरिहालेँ होइन। फेरि हामी ट्राई गरौँ। यस्तो प्रोजेक्ट चाहिँ तपाईँको पोर्टफोलियोमा हाल्नुपर्छ है त। सो हामी फिल्टर आउट गरौँ ल हाम्रो अर्गनाइजेसन। सो ठिक छ, हामीसँग यो अर्गनाइजेसन छ। अब यहाँनिर के गरौँ भन्दाखेरि एक दुईवटा कोर्सहरू हाल्यो हेऱ्यौँ। फर्स्टमा क्याटेगोरी हेरौँ, जस्तो मलाई मानौँ यो वेब डेभलपमेन्ट क्याटेगोरीको चाहिँ कोर्स हाल्नु मन छ। यतापट्टि भिएस कोडमा जाउँ हामी, हाम्रो कोर्स क्रिएसन गर्ने कहाँ छ त यहाँ जस्तो बडीमा चाहिँ नोड जेएसईलाई पनि छोडिदिउँ। कोर्स आइडी चाहिँ हाम्रो यो हुनुपर्छ ल। कोर्स पनि हाम्रो क्रिएटेड भयो। अब त्यस्तै गरी अब एकचोटि हामी टिचर क्रिएसनतिर जाउँ, क्रिएट टिचरमा जाउँ। हाम्रो यो टिचरको लागि पनि चेन्ज गरौँ। हाम्रो इमेज पठाएको छ भनेपछि हामीले चाहिँ फर्म डेटा गर्नु पऱ्यो। तपाईँको यदि यहाँनिर इमेज लिनुभएको जस्तो यहाँ हेर्नु ल, एउटा कुरा बुझ्नु पऱ्यो ल, जस्तो तपाईँको यहाँनिर यदि हामीले यो फाइलहरू लिइरहेछ भने यसरी तपाईँको त्यो फर्म डेटामा जानुपर्छ ल यो कुरा चाहिँ। अनि एउटा कुरा हामीले अघि यहाँ मिस गऱ्यौँ, त्यो कुरा के मिस गऱ्यौँ भन्दा थाहा छ कसैलाई के मिस गऱ्यौँ? एकचोटि तपाईँहरू गेस गर्नु त, यो राउटमा हामीले के मिस गऱ्यौँ त एकचोटि गेस गरौँ। केही त मिस गऱ्यौँ हामीले होइन, भनौँ त के गऱ्यौँ थाहा छ कसैलाई केही आइडिया? हामीले यो राउटमा के मिस गऱ्यौँ होला त? यहाँ मलाई मजा लागिरहेछ सर, लङ टाइम वेटिङ पछि फाइनली क्लास हुने सक्सेस भयो सर। त्यो त हो है। अब यो क्लास हाम्रो पहिला नै एउटा भएको थियो फ्रीवाला युट्युबमा 1-1.5 वर्ष अगाडि, अनि फेरि अहिले भइरहेछ। सो हामीले यहाँ के मिस गऱ्यौँ होला गेस गरौँ त। यहाँ हेर्नु ल, यहाँ के छैन त, हामीले फाइल ह्यान्डलिङ गरिरहेछ नि त होइन, हामीले यहाँनिर फाइल लिइरहेछ यसरी। अब यो फाइल लिन मिल्दैन नि त जबसम्म तपाईँको यहाँ चाहिँ मल्टर हुँदैन। अनि मल्टरको लागि अस्ति हामीले यहाँ यो गरेको छ यसरी। अब यही कुरा तपाईँले त्यहाँ लेख्नु पऱ्यो होइन, बट के गरौँ भन्दा नि यसलाई पनि हामी चाहिँ यहाँनिर गएर एउटा फाइलमै सेपरेट गरिदिउँ ल, ताकि जम्मै फाइलमा यो हालिरहनु नपरोस् अनि त्यो फाइललाई हामी इम्पोर्ट मात्रै गर्दा होस्। जस्तो यहाँनिर आएर म के गर्छु भन्दा मल्टर अपलोड.ts केही गरेँ यसरी। अनि यो जे जति कुरा छ नि यो जम्मैलाई म कट गर्छु यहाँबाट, यहाँ आएर यसलाई पेस्ट हान्छु। अनि यहाँनिर के पनि गरौँ भन्दा यसलाई पनि इम्पोर्ट फिक्स गरौँ हामी। हाम्रो के छ त राउट एकचोटि हेरौँ, सर्भिसेसभित्र रहेछ, यसरी गरिदिउँ। अनि अब यहाँनिर हामीसँग केही इररहरू आइरहेको छ, जस्तो के इरर आएको छ त्यो पनि हामी हेरिदिउँ। एक्सप्रेसको स्पेलिङ पनि मिस्टेक छ सर भन्नुभएको छ, त्यो हेर्छु है त। सो यो कुरा भयो, यहाँ केही इररहरू आइरहेछ। रिक्वेस्ट टाइप हाम्रो इम्पोर्ट गर्नु पऱ्यो एक्सप्रेसबाट, ठिक छ, यो फिक्स भयो। लास्टमा यो अपलोडलाई चाहिँ एउटा हामी एक्सपोर्ट गर्थ्यौँ ल यसरी अपलोड भन्नेलाई। अब डाइरेक्ट यहाँनिर गएर हामीले यो कोड लेखिरहनु परेन, जस्ट हामीलाई अपलोड चाहिएको छ भनेपछि यहाँनिर गएर जस्ट यसलाई चाहिँ अब इम्पोर्ट गरिदिँदा भयो। सो यति गरेपछि अब त्यसलाई हामीले रियुज गर्न मिल्छ। जस्तो मलाई यहाँनिर चाहियो भने यहाँनिर पनि गएर म चाहिँ बिचमा हाल्नुपर्छ अपलोड डट सिङ्गल भने टिचर फोटो भनेर केही लिउँला यसरी, यही नाममा चाहिँ हामीले पठाउनुपर्छ। एक्सप्रेसको स्पेलिङ पनि मिस्टेक छ भन्दै हुनुहुन्छ हाम्रो नमी सरले, मिस्टेक कहाँनिर होला सर एकचोटि त्यो पनि भनिदिनु ल। टिचर राउटमा भन्नुभएको छ एक्सप्रेस, ए यहाँनिर रहेछ, त्यही पनि उसले इरर त फालेको छैन त, किन फालेन? सो यो कुरा भयो। अब एकचोटि हामी टिचर क्रिएसनतिर जाउँ। टिचर हाम्रो कहाँ छ, यहाँ छ। अब टिचरको हामीले के के दिनु पर्यो त, यो चाहिँ एकदम झ्याउ लाग्दो प्रोसेस हो होइन, ब्याक इन्डिया चाहिँ ब्याक इन डेभलपर चाहिँ यो चाहिँ निकै झ्याउ लाग्दो हो क्या यो फर्म भर्न। अब यसलाई पनि अटोमेटिक गर्ने लाइक फेक फिलर जस्तो त्यस्तो एक्सटेन्सन त सायद छैन होला यसको लागि, मलाई लागेसम्म है। basnetmanish088@gmail.com केही हानिदिउँ। टिचरको फोन नम्बर पनि हालौँ यहाँनिर, यसलाई पनि हामीले भ्यालिडेसन गर्दा भयो होइन।
अब टिचरको के छ अर्को, हाम्रो एक्सपर्टिज पठाउनुपर्छ। जस्तो केही गरौँ यहाँ नोड जेएस कोर्स लेभल भन्दा पनि अब यहाँनिर के के छ एकचोटि जोइन डेट होला सायद, टिचर जोइन डेट के हालिदिउँ। अर्को नेक्स्ट टिचरको के छ भन्दा टिचर सालारू भन्नुभएको छ, स्यालेरी है त, टिचरको स्यालेरी पनि हालिदिनु पऱ्यो। टेक्स्ट हुन्छ यो, जस्तो भनौँ 10,000 छ मेरो। अब नेक्स्ट टिचरको हाम्रो कोर्स आइडी, जस्तो म के पढाउने भन्ने कुरा दिनु पऱ्यो। अब यो चाहिँ हाम्रो एकचोटि हेरौँ, लगभग नदिँदा पनि भयो, किन भन्दाखेरि त अपडेट गरेको छैन होइन, त्यो नि दिइरखौँ यहाँ गएर। जस्तो मानौँ म यो नोड जेएस 11 पढाउँछु, यहाँ गएर यो हालिदिउँ। अब नेक्स्ट कुरा हाम्रो टिचरको फोटो पनि छ सायद, हामी फाइल चुज गरिदिउँ। यहाँनिर केही छ हामीसँग फाइल, जस्तो यही मेसिन लर्निङकै अपकमिङ क्लास चाहिँ हामी हालिदिउँ। एकचोटि ट्राई गरौँ, के के इरर आउँछ हेरौँ हामी। इरर आइहाल्यो होइन, एकचोटि हेरौँ। मस्ट अप्लाई एपिआई सिक्रेट भन्दैछ, यो केमा भन्नु त क्लाउडिनेरीमा भनिरहेछ होइन। हाम्रो एपिआई सिक्रेट क्लाउडिनेरीमा गएन र प्रोसेस डट इएनभी डट, सरी यहाँ अस्ति हाम्रो मिस्टेक भएछ नि त, टाइपो भएछ, अलिकति जुम आउट गरौँ कि त। टिचर क्रिएटेड त भनौँ, हामीले हेर्न खोजेको चाहिँ कन्सोल हो यसरी। ए इन्सर्टेड डेटामा हामीलाई उसले रिटर्न गरेन होइन, एकचोटि यहाँ भेरिफाई गरौँ। जस्तो हामीले यो लक गरेको थियो नि त, यो के आउँछ भन्ने कुरा, यो पछाडिको 1 भनेको चाहिँ इन्सर्ट भयो भन्ने हो ल। तपाईँको यदि यहाँ 0, 0 आयो भने चाहिँ इन्सर्ट भएन यो टेबलमा भन्ने बुझ्नु पऱ्यो, यदि 1 आयो भने चाहिँ भयो भन्ने बुझौँ यहाँ। अब एकचोटि गएर हामी यहाँ टिचरमा हेरौँ, यसरी मनिष बस्नेत भनेर आउन त आयो, बट यहाँ प्रब्लम चाहिँ के भयो भन्दा जस्तो पासपोर्टमा पनि हाम्रो ह्यास पासपोर्ट बस्यो होइन, बट प्रब्लम चाहिँ के भयो भन्दा यो डेटा चाहिँ हाम्रो रिटर्न भएन क्या, यो हामीलाई यो आइडी चाहिएको उतापट्टि कोर्समा चाहिँ अपडेट गर्नको लागि। सो यसको लागि चाहिँ हामी टिचरको फोटो बस्यो कि बसेन, टिचरको फोटो पनि बस्यो, एकचोटि भेरिफाई गरौँ यो लिङ्क। अब यहाँनिर यो चाहिँ हाम्रो रिटर्न भएन होइन, यो यसलाई के गर्न सकिन्छ भन्दा नि सायद रिटर्न त हुनुपर्ने हो हुन त, बट 0, 1 भइरहेछ। एकचोटि फेरि हामी टिचर एड गर्न खोजौँ ल, 0, कति रिटर्न हुन्छ यहाँ, तपाईँले यहाँबाट डिबग गर्न खोज्नु ल, के के क्वेरी हान्छ बिहाइन्ड the scene भन्ने कुरा हो। अब teacher email must be unique भनेर हामीले फालेको रहेछौँ, ठिक छ, इमेल हामी युनिक दिउँ। टिचर फोन नम्बर पनि हाम्रो युनिक फालेको रहेछ, ठिक छ। के के हामीले हालेको थियो एकचोटि हेरौँ भ्यालिडेसन। हामीलाई चाहिएको डेटा यहाँनिर आएन। अब यसको लागि तपाईँले अर्को क्वेरी पनि हान्न त मिल्छ होइन, बट यही क्वेरीमा चाहिँ त्यो डेटा आइदिएको भए निकै सहज हुन्छ क्या, दुईवटा क्वेरी हानेर फेरि अर्को सिलेक्ट क्वेरी हानेर डेटा तान्नुभन्दा पनि। केही छ अप्सन हामीसँग रिटर्न गर्न मिल्ने, एकचोटि हेरौँ ल, किन रिटर्न गरेन भन्ने कुरा हो। हामीलाई के चाहिएको भन्दा यो चाहिएको क्या हामीलाई, जस्तो यो टिचर आएर यहाँ बस्यो इन्स्टिच्युटमा, यो चाहिँ चाहिएको हामीलाई, ताकि उता कोर्समा चाहिँ हामीले अपडेट गर्न सकौँ भनेर। अब यसको लागि त यहाँ फेरि छुट्टै एउटा सोल्युसन भनेको त तपाईँले यसरी क्वेरी हान्न त मिल्छ होइन, बट दुईवटा क्वेरी किन हानिरहनु त्यसको लागि भन्ने कुरा मात्र हो। त्यो माथि इन्सर्सन भएपछि फेरि क्वेरी हानेर तान्न त मिल्छ। हाम्रो युनिक कुरा के छ त भन्दा केहीबाट क्वेरी गर्दा भयो, जस्तो टिचर इमेलको भ्यालु चाहिँ हाम्रो टिचर इमेल युनिक छ नि त होइन, अब टिचर इमेल फोन नम्बर दुइटै लिँदा पनि भयो लिन चाहिँ। अब त्यो डेटा यहाँ लिन मिल्यो यसरी त, जस्तो कन्स टिचर डेटा भनेर यहाँ लिन त मिल्यो, बट यसरी त गर्न मिल्छ मिल्न त, बट हामीले दुईवटा क्वेरी हान्यौँ कि एउटा इन्सर्सनबाटै त्यति आएको थियो भने यत्रो हान्नु पर्दैन थियो नि त, उसले र क्वेरीले रिटर्न गरेन होइन। फेरि ट्राई गरौँ हामी, जस्तो यो कुरा युनिक हुनु पऱ्यो हाम्रो, यो पनि युनिक हुनु पऱ्यो। फेरि सेन्ड गरी हेरौँ ल। यसरी एरेभित्र अब्जेक्ट आइरहेको छ। अब यहाँबाट हामीले यो आइडी त लिन मिल्छ मिल्न त, बट यस्तो गरेर हामीलाई यहाँ आइडी चाहिएको नि त होइन। एकचोटि हेरौँ टिचर डेटामा के आएको छ। यो तरिकाबाट गर्न त मिल्छ होइन, मिल्न त, तर एउटै क्वेरीमा आइदिएको थियो भने चाहिँ हाम्रो त्यो त्यत्रो साह्रो त्यो क्वेरी, यस क्वेरीले चाहिँ केही टाइम लिन्छ क्या यो एक्जिक्युट हुन, त्यत्रो पावर हाम्रो लस हुँदैन थियो। फेरि ट्राई गरौँ, त्यो त टाउको दुखाउनु पर्ने कुरा त होइन है, त्यही भएर एकचोटि एक्सपेरिमेन्ट गरौँ ल। के छ यसको सोल्युसन आइरहेछ आइडी, यो आइडीलाई लिएर हामीले हाल्न त मिल्छ, यहाँ हाल्न के इरर आइरहेछ हामीसँग, के इरर भनिरहेछ एकचोटि हेरौँ। आइडी डज not exist भन्दैछ, एकचोटि यसको टाइप हामी हेरौँ। यसलाई यस्तो पनि गर्न सक्यो, जस्तो यहाँनिर चाहिँ हाम्रो के आइडी आएर बसिरहेछ, स्ट्रिङ छ, एरे फर्मेटमा छ भनेर। यहाँ मैले केही कुरा हानेँ, लाइक यसरी तपाईँले टाइप पनि दिन मिल्यो। जस्तो यहाँबाट तपाईँको रिटर्न भएको फर्मेट के छ भन्दाखेरि यो फर्मेटमा डेटा आइरहेछ नि त। यति यहाँ अघिको कहाँ गयो, यसरी एउटा अब्जेक्ट छ जुन चाहिँ एरेमा छ होइन। अब तपाईँले यहाँ चाहिँ अब कस्तो डेटा बस्छ त्यसको टाइप दिएको हो क्या हामीले, एउटा अब्जेक्ट बस्छ जुन चाहिँ एरेभित्र छ भनेर यसरी भने, जहाँ चाहिँ आइडी भन्ने के छ जुन चाहिँ स्ट्रिङ छ भनेर। अब यसरी गर्न मिल्यो होइन। अब यति गरेपछि हाम्रो के हुने भयो भन्दाखेरि कोर्समा पनि हाम्रो टिचर आइडी चाहिँ सेट हुने भयो, यो आइडी त्यो माथिको कोर्स जुन हामीले गरेको त्यसमा। जस्तो कि ट्राई गरौँ यहाँनिर गएर, जस्तो मानौँ यो टिचर छ कुनै, अब यो टिचरले के गर्न खोज्छ भन्दाखेरि लाइक यो कोर्स पढाउन खोज्छ उसले होइन। हामीले टिचर एड गर्दै फेरि यो ड्रप डाउनमा यो चुज गऱ्यौँ। सो हाम्रो यहाँनिर मिस्टेक भयो, अपडेट कोर्स सेट टिचर आइडीमा यो ID where course ID is equal to यो गर्न खोज्छ उसले, unknown colon course ID in where clause भनौँ। सरी हाम्रो यहाँ मिस्टेक भयो, हाम्रो कोर्स आइडी होइन नि त, कोर्स टेबलभित्रै त हाम्रो आइडी हो नि त, कोर्स टेबलको आइडी हो नि त। सो यो तरिकाबाट हामीले गर्न चाहिँ सकिन्छ होइन। अब यहाँ त्यही ट्राई गरौँ, लाइक लगभग भयो होला यो, ठिक छ, त्यत्रो टाउको दुखाइ नगर्दा पनि भयो। यसरी चाहिँ अब हाम्रो यो कोर्सको टिचर कुन भन्ने कुरा चाहिँ अपडेट भयो।
यसरी जस्तो यो कोर्स चाहिँ हाम्रो यो टिचरले पढाउँछ C1003C भन्नेले। यो टिचर चाहिँ को हो भन्दा यो हो। सो यो टिचरले चाहिँ हाम्रो त्यो कोर्स पढाउने भयो। यसरी तपाईँले गर्न मिल्यो ल। टिचर एड गर्दाखेरि त्यो टिचरको चाहिँ कुन कोर्स भन्ने कुरा पनि हामीले ड्रप डाउनमा चाहिँ चुज गर्न चाहिँ मिल्छ है त। अनि यसरी हाम्रो पासवर्ड पनि बसिरहेछ। अब नेक्स्ट कुरा भनेको जस्तो यसलाई मेल पठाउनु पर्ने कुरा छ होइन। मेल पठाउन कसले अगाडि ट्राई गर्नुभएको छ? मेल कसलाई पठाउन आउँछ त? नोड मेलरहरू केही ट्राई गर्नुभएको छ? ठिक छ, ट्राई गर्नुभएको छ भने भइहाल्यो, छैन भने पनि हामी गर्छौँ। अब त्यो चाहिँ अलिकति टाइम लाग्छ होइन। अब भोलिको क्लासमा हामी त्यो हेरौँ ल। अहिलेको लागि जस्ट हामी यो टिचर चाहिँ गेट गर्ने एउटा बनाइदिइराखौँ यसरी। यो एउटा फङ्सन शक्ति हालौँ ल, त्यत्रो टाइम लाग्दैन। जस्ट हामीले इन्स्टिच्युट नम्बर लिनु पऱ्यो यहाँ, अनि सिक्वलाइज डट क्वेरी हामीले हाम्रो यही इन्स्टिच्युटको टिचर टेबलमा चाहिँ क्वेरी गर्नु पऱ्यो। सो यति गरिदिँदा हाम्रो चाहिँ डेटाहरू आउँछ टिचर्सको। अनि यो टिचर्सको डेटालाई चाहिँ हामीले रेस्पोन्समा पठाइदिँदा भयो। यो डेटा भन्ने नाममा माथिको टिचर्सलाई पठाइदिँदा भयो। यसरी सिलेक्ट एस्ट्रिक फ्रम यो सकिहाल्यो। अनि त्यस्तै गरी अब नेक्स्ट मानव कुनै टिचरलाई चाहिँ डिलिट गर्नु पऱ्यो भने तपाईँले एकचोटि यो फ्लो पक्र्नु भयो भने चाहिँ लास्टै इजी हुन्छ क्या यो। बट फर्स्टमा त्यो फ्लो पक्र्न चाहिँ गाह्रो हुन्छ। त्यसको लागि चाहिँ तपाईँले प्र्याक्टिस गर्नुपर्छ है त। आफ्नै यस्तै एउटा क्लोन प्रोजेक्ट जस्तो केही बनाउने अनि एकचोटि यस्तो गर्न आयो भने चाहिँ निकै मजा आउँछ है। तपाईँलाई जम्मै प्रोजेक्ट चाहिँ यस्तै आर्किटेक्चरमा चाहिँ लान चाहिँ मन लाग्छ। यस्तो गर्न थालेपछि त्यो अरू सिम्पल टाइपको डेटाबेस आर्किटेक्चर हेर्नै मन लाग्दैन है त। ठिक छ, अझ हामी यति गरौँ होला होइन। बाँकी कुरा हामी भोलि गर्नुपर्छ। अनि भोलिको क्लास अलिकति इम्पोर्टेन्ट क्लास हुन्छ है। हामी भोलि चाहिँ मेलहरू कसरी गर्ने त्यो बारे हामी डिस्कसन गर्छौँ है त भोलिको क्लासमा चाहिँ। अनि अब यसको हामी फ्रन्ट इन्ड इन्टिग्रेसन पनि अलिअलि गर्दै जानुपर्छ होइन। हामी फ्रन्ट इन्ड चाहिँ नेक्स्ट जेएसमा गर्छौँ। नेक्स्ट जेएस चाहिँ हामी अब लगभग 2 दिनपछि सुरु गर्छौँ होला ल हामी। जस्तो यो टिचरको सकेपछि जस्तो अहिलेसम्म हाम्रो के के बनायो त्यसको चाहिँ हामी फ्रन्ट इन्ड सुरु गर्छौँ है त। भोलि हामी मेलिङ हेर्छौँ। अनि अर्को कुरा हामी के पनि हेर्नुपर्छ भन्दा जस्तै अहिले यो चोपाइतेले पनि यो डिलिट गर्न पाइरहेछ नि त, हामीले रोल चेकिङहरू गरेको छैन। हामी रोल चेकिङहरू पनि गर्नुपर्छ, लाइक रोल बेस अथोराइजेसन भन्छ। यो कुराहरू त इन्स्टिच्युटले मात्रै गर्न पाउँछ नि त होइन, अरू स्टुडेन्टहरूले गर्न पाउँदैन नि त यो कुराहरू है। त्यो चाहिँ हामी भोलि हेर्नुपर्छ है त। र लगभग आज हामी यति यति नै गरौँ होला। यता पानी पनि परिरहेछ। म यो कुरालाई गिटहबमा पनि हालिदिन्छु आज होइन।
वेबसाइटमा हिजोको रेकर्डिङ अपडेट हुन बाँकी छ होला, म त्यो अपडेट गरिदिन्छु। यो प्र्याक्टिस गर्नु है त, यो लास्टै खतरा कुरा हो यो भनेको। यदि यो गर्न सक्यो भने खतरा हुन्छ है त। एउटा यस्तै टाइपको लाइक सिमिलर आफ्नै केही क्लोन प्रोजेक्ट पनि प्यारलली गर्दा हुन्छ। जस्तो यो ट्रेनिङ प्लेटफर्मको भयो, तपाईँले त्यस्तै प्रोजेक्ट जस्तो कुनै इ कमर्स प्लेटफर्ममै बनाइदिने होइन, कुनै अरू प्लेटफर्म स्कुलहरूको कलेजहरूको केहीको बनाउँदा भयो ल। आर्किटेक्चर जम्मै सेमै हुन्छ यस्तै। सो ठिक छ, आजलाई यति गरौँ होला हामी। अब भोलि भेट्नुपर्छ होला हामी होइन।